सो गाइज, यो भिडियोमा चाहिँ म तपाईँलाई सिकाउन जाँदैछु कसरी बाइक चलाउने है त। सो यदि तपाईँहरू पनि भर्खरै बाइक सिक्दै हुनुहुन्छ र बाइक कसरी चलाउने, कसरी गियर चेन्ज गर्ने, थ्रटल, एक्सिलेटर, क्लच कसरी खेलाउने भन्ने यदि तपाईँलाई चाहिँ डाउट छ भने यो भिडियो हेर्नु होला, किनकि यो भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ एकदम स्टेप बाई स्टेप एकदम इजी तरिकासँग चाहिँ बाइक राइड गर्न सिकाउने छु। र नयाँ बाइक राइडरहरूले चाहिँ बाइक स्टार्टिङमा चलाउँदाखेरि के कस्तो मिस्टेकहरू गर्छ, गल्तीहरू गराउँछ, त्यो पनि म तपाईँलाई आजको भिडियोमा चाहिँ जानकारी दिनेछु त। सो यदि तपाईँहरू पनि बाइक चलाउन सिक्दै हुनुहुन्छ भने डेफिनेटली यो भिडियो चाहिँ हेर्नु होला। सो के सुरु गरौँ। र म चाहिँ एकदम बेसिक लेभलबाट म तपाईँलाई भन्छु है। फर्स्ट अफ अल त तपाईँले चाबी हाल्नु पऱ्यो होइन, यसरी चाबी हालेर चाहिँ बाइक अन गर्नुहोस्। र त्यसपछि जहिले पनि बाइक स्टार्ट गर्नुभन्दा पहिले, चलाउनुभन्दा पहिले एक दुईवटा बेसिक कुराहरू चाहिँ तपाईँलाई थाहा हुनु पऱ्यो। यो तपाईँको लेफ्ट साइडमा चाहिँ यो भएको यो चाहिँ क्लच हो है, यो देख्नु भएको छ नि, यो लिभर चाहिँ क्लच हो। जहिले पनि तपाईँले गियर चाहे डाउन गर्नुहोस् या घटाउनुहोस् या बढाउनुहोस्, फुल क्लच लिनु है, हाफ क्लच होइन, फुल क्लच लिनु, फुल क्लच। अनि त्यसपछि यो राइट साइडमा भएको यो बटार्ने कुरा, यसलाई चाहिँ थ्रटल भन्छ क्यारे होइन। यो लियो भने चाहिँ तपाईँको बाइक चाहिँ बिस्तारै अगाडि बढ्छ है त। जहिले पनि नयाँ राइडरहरूले चाहिँ यो थ्रटल लिँदाखेरि चाहिँ एकदम बिस्तारै लिनुपर्छ है, एकदम वात्तै लिनु, बाइक वात्तै अगाडि जान सक्छ, कन्ट्रोल हुन सक्दैन। सो बिस्तारै लिनु होला। अनि यो थ्रटलको अगाडि भएको यो लिभर चाहिँ तपाईँको चाहिँ यो चाहिँ फ्रन्ट ब्रेक हो, यो चाहिँ अगाडिको ब्रेक है। र अगाडि जहिले पनि नयाँ राइडरले चाहिँ सकेसम्म अगाडिको ब्रेक अलिक कम हान्नुहोस्, किनकि अगाडिको ब्रेक अलिकति स्ट्रङ हुन्छ क्या, झ्याप्पै लाउँदा डर हुनसक्छ है। र पछाडिको ब्रेक युज गर्नुपर्छ। र यो तपाईँको राइट साइडको खुट्टामा भएको यो चाहिँ पछाडिको ब्रेक है, यो चाहिँ बिस्तारै लाउनुपर्छ है त। र त्यसपछि तपाईँहरूलाई अर्को कुरा थाहा हुनुपर्छ, गियरको पोजिसन है त। र यसमा तपाईँको यो लेफ्ट साइडमा भएको यो चाहिँ गियरको इन्डिकेटर हो, लिभर हो होइन। यसमा चाहिँ तपाईँलाई थाहा हुनुपर्छ तपाईँ गियर कता छ, कस्तो छ है त। सो मेरो चाहिँ तपाईँको प्रायः जसो चाहिँ एक गियर डाउन अलि माथि हुन्छ, त्यो तपाईँले थाहा हुनुपर्छ है त। र आजकलको धेरै बाइकहरूमा चाहिँ यो साइड स्ट्यान्ड कटर फिचर नै आउँछ है। यो साइड स्ट्यान्ड कटर फिचर नलगाएसम्म बाइक स्टार्ट हुँदैन, त्यो पनि तपाईँले ख्याल राख्नु होला है त। सो यो चाहिँ तपाईँको बेसिक है त। जहिले पनि गियर चेन्ज गर्नुभन्दा पहिलेको प्रोसेस भनेको चाहिँ फुल क्लच लिने, अनि तपाईँको गियर चेन्ज गर्ने है, गियरमा हान्ने, अनि त्यसपछि बिस्तारै यो बटार्ने, अनि यो क्लच पनि छोड्दै जाने है त। अनि गियर घटाउनु पऱ्यो भने नि फेरि यो फुल क्लच लिने, यो थ्रटल बिस्तारै छोडिदिने, नबटार्ने, अनि तपाईँले बिस्तारै गियर घटाउने बढाउने है त। सो गियर चाहे घटाउनुहोस् बढाउनुहोस्, तपाईँले चाहिँ फुल क्लच लिनुपर्छ, नत्र भए तपाईँको क्लच प्लेट जल्न सक्छ है त। ल अब यही हो मेन कुरो। अब त्यसपछि सेल्फ बाइक अन गरौँ। अब तपाईँलाई चाहिँ म देखाउँछु है त। सो बाइक यहाँ जहिले पनि अर्को तपाईँले एकदम ख्याल गर्नुपर्ने कुरा न्युट्रल, यो एन भन्ने बत्ती, यो न्युट्रलमा चाहिँ यो एन ग्रिन लाइट चाहिँ बलेको हुनुपर्छ है। यो ग्रिन लाइटको मतलब तपाईँको बाइक चाहिँ अब गियरमा छैन भनेको। यदि तपाईँको बाइक गियरमा छ भने है, लाइक तपाईँको गियरमा छ भने यहाँ तपाईँको न्युट्रल बत्ती बल्दैन। हुन त आजकलको बाइकहरूमा गियर पोजिसन इन्डिकेटर हुन्छ, तैपनि यदि तपाईँको बाइकहरूमा छैन भने तपाईँले चाहिँ न्युट्रलमै बाइक स्टार्ट गर्नु है। गियरमा कहिले पनि बाइक अगाडि पछाडि बढ्दैन, यसरी नै थाहा हुनुपर्छ है त। र बाइकलाई न्युट्रलमा ल्याउनुहोस्, अगाडि पछाडि गरेर कसरी हुन्छ, अनि बल्ल मात्र बाइक स्टार्ट गर्नु है। ल अब मेरो बाइक चाहिँ न्युट्रलमा छ, अब बाइक स्टार्ट गरौँ है। Again simple process, full clutch लिने हुन्छ। स्टार्ट गर्दा चाहिँ तपाईँको चाहिँ त्यत्तिकै गरे नि भयो होइन। अब बाइक स्टार्ट भयो होइन। अब तपाईँले गियर चेन्ज गर्नुभयो त अब फुल क्लच लिनुहोस्। मैले बाइकलाई गियरमा हालेँ, यहाँ एक गियर भनेछ है, तपाईँकोमा छ कि छैन याद गर्नु। अब बाइक एक गियरमा छ, अब म बिस्तारै थ्रटल लिन्छु, यसरी रेस लिन्छु, अनि बिस्तारै क्लच छोड्छु, अनि बाइक अगाडि जान्छ है। ल हेर्नु, ल हेर्नु, यो चाहिँ तपाईँले एकैचोटि हुन्छ है। मैले हल्का बटारेँ अनि तपाईँको क्लच छोडिदिएँ, बाइक अगाडि बढ्यो। अब मैले एक गियरबाट, एक गियरमा फेरि धेरै राइड गर्नुहुन्न, तपाईँको त्यही 10 15 20 भन्दा धेरै राइड गर्नुहुन्न है, बिग्रिन्छ गियर बक्स। अब सेकेन्ड गियरमा जानु पऱ्यो भने फुल क्लच लिएँ, मैले गियर लिएन, हेर्नुहोस् यो थ्रटल। अब दुई गियरमा गयो, अब फेरि मैले थ्रटल लिएँ, बिस्तारै बटारेँ, बिस्तारै क्लच छोडेँ, यसरी चाहिँ मेरो बाइक चाहिँ अघि बढ्यो है। यसरी गियरमा गयो, ल हेर्नु। अब तिन गियरमा जानु पऱ्यो भने फेरि फुल क्लच लिएँ, थ्रटल छोडेँ, यसरी नछोड्नु नि तपाईँहरूले, जस्ट मैले तपाईँहरूलाई बुझाउनलाई भनेको। तिन गियरमा गयो, अब बिस्तारै यो लिएँ, बटारेँ, यसरी चाहिँ बाइक चाहिँ तपाईँले गियरमा हालेर चलाउन सक्नुहुन्छ है त। अब घटाउनु पऱ्यो भने फेरि थ्रटल यसरी नलिने है, भन्ने गर्दा थ्रटल नलिने, यसरी घट्यो है, यसरी गियर घटाउनलाई। अब म चाहिँ यहाँ घुमाउँछु, अनि त्यसपछि अरू कुरा गरौँला तपाईँहरूलाई म। र यसरी चाहिँ बाइक अगाडि तपाईँ चाहे बाइक होइन गियर घटाउनुहोस् बढाउनुहोस्, क्लच चाहिँ लिनैपर्छ है त। अब नयाँ राइडरले के गल्ती गर्छ म यहाँ तपाईँलाई देखाउँछु है त। नयाँ राइडरहरूले के हुन्छ, हाई गियरमा चलाइरहेको हुन्छ बाइक, 3-4 गियरमै मानौ 5 गियरमै चलाएर ल। अब बाइक केही कुरा बाइचान्स केही भएर बाइक रोक्यो, ल बाइक रोक्यो है। अब नयाँ राइडरहरूले चाहिँ के गल्ती गर्छ भन्दाखेरि बाइक चाहिँ हाई गियरमै चलाउनु खोज्छ के, क्लच लिएर स्टार्ट त गर्छ, स्टार्ट हुन्छ, तर अब तपाईँ थ्रटल लियो भने यस्तो बन्द हुन्छ के। अब फेरि लिन्छ, फेरि गयो, क्लच लियो, यस्तो बन्द हुन्छ।
किन यस्तो हुन्छ भन्दाखेरि नयाँ राइडरहरूले चाहिँ याद गर्दैन कि बाइक चाहिँ तपाईँको गियरमै छ भनेर। हुन त यस्तो अवस्थामा पनि चलाउन मिल्छ, बिस्तारै क्लच लिँदै गयो भने चलाउन मिल्छ, तर त्यसरी चाहिँ तपाईँले मिलाउन सकेन भने तपाईँको क्लच प्लेट बढ्छ। अब यस्तो अवस्थामा तपाईँले के गर्नु पऱ्यो, बाइकलाई फेरि न्युट्रलमा ल्याउनु पऱ्यो के, गियर डाउन गर्नुहोस्, क्लच लिनुहोस्, बाइकलाई अगाडि पछाडि गर्ने कि के गर्ने हो होइन। ल तपाईँले चाहिँ गियरलाई न्युट्रलमा ल्याउनु। ल मेरो पनि हेरौँ अब यहाँ, ल मेरोले चाहिँ गियर अझै, ल हेर्नु एनमा आयो। यसरी हुन्छ कि नयाँ राइडरहरूले चाहिँ यही गल्ती हुन्छ कि गियरमै बाइक फेरि चलाउनु खोज्छ कि। अब फेरि न्युट्रलमा आयो, अब फेरि एक गियर हाल्नुहोस् बिस्तारै, ल हेर्नुहोस् होइन त, फेरि गियर चेन्ज गरेँ यसरी। अनि अर्को गल्ती के छ भन्दाखेरि नयाँ राइडरहरूले चाहिँ म तपाईँलाई देखाइदिन्छु, यो हाई गियरमै छ नि, अब बाइक गियर डाउन गरेर छोडिदिन्छ, यस्तो अवस्थामा झट्का खाएर बाइक बन्द हुन्छ कि। के हुन्छ भन्दाखेरि तपाईँ 50-60मा हिँडिरहेछ, एक्कासी तपाईँ 2-3 गियरमा आएर छोडिदियो भने बाइक झट्का खाएर बन्द हुन्छ कि। त्यस्तो अवस्थामा तपाईँको के प्रत्येक गियरको चाहिँ एउटा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ एउटा गियर स्पिड रेसियो हुन्छ कि, त्यो लिमिटमा बाइक आउँदाखेरि चाहिँ बाइक झट्का खान्छ, इन्जिन ब्रेक हान्छ कि। त्यही भएर चाहिँ जहिले पनि हाई स्पिडबाट लो गियरमा जाँदाखेरि तपाईँले चाहिँ गियर डाउन गर्दाखेरि स्पिडलाई पनि बिस्तारै डाउन कम गर्नुपर्छ, अनि त्यही अनुसार बिस्तारै गियर डाउन गर्दै जानुपर्छ, नत्र तपाईँको बाइक झट्का खान्छ, इन्जिन ब्रेक लाग्छ, लड्ने डर हुन्छ कि। ए ल हेर्नु, हुन त यसमा मेरो स्लिपर क्लच छ यो बाइकमा है, त्यही भएर अलिकति उ त्यो भएन है। सो बेसिकली मैले भनेको अर्थ यो हो कि तपाईँले चाहिँ हाई स्पिडमा एकैचोटि गियर डाउन गर्दाखेरि तपाईँको स्पिडलाई पनि बिस्तारै कम गर्नु, ब्रेक हान्नुहोस्, थ्रटल कम लिनुहोस्, अनि मात्र तपाईँले चाहिँ स्पिडलाई डाउन गर्नु, नत्र भए तपाईँको चाहिँ इन्जिन ब्रेक लाग्ने झट्का हुन्छ है। मेरोमा यहाँ भएको थियो हल्का, तर मेरो बाइकमा चाहिँ स्लिपर क्लच भएकाले त्यो झट्कालाई हल्का अब्जर्भ गरिदिन्छ कि। सो बेसिकली यति कुराहरू हो साथीहरू होइन। तपाईँले नम्बर 1 नयाँ राइडरले थाहा हुनु कुरा हुन्छ कि तपाईँले गियर चाहिँ घटाउनुहोस् बढाउनुहोस्, क्लच लिनुपर्छ, थ्रटल बिस्तारै खेलाउनुपर्छ होइन, अनि फ्रन्ट ब्रेक होइन पछाडिको ब्रेक युज गर्नुपर्छ सकेसम्म। अनि त्यसपछि अर्को चाहिँ तपाईँले चाहिँ के अरे गियर के अरे बाइक रोक्दाखेरि चाहिँ जहिले पनि न्युट्रल पोजिसनमा लगाएर चाहिँ बाइकलाई चाहिँ तपाईँले चाहिँ स्टार्ट गर्नुपर्छ। अनि त्यसपछि चाहिँ अनि तपाईँको चाहिँ एकैचोटि हाई गियरबाट अनि बाइक रोक्दाखेरि चाहिँ तपाईँले चाहिँ सकेसम्म लो गियरमा जाँदाखेरि चाहिँ थर्ड स्पिडलाई पनि कम गरेर चाहिँ गर्नुपर्छ, नत्र भए तपाईँको बाइक झट्का खाएर बन्द हुन्छ है त। सो यति कुराहरू तपाईँले चाहिँ ध्यान दिनु पऱ्यो। र अर्को भनेको तपाईँले घुमाउँदा दायाँ बायाँ घुमाउँदा इन्डिकेटर बाल्ने बानी गर्नुहोस्, चोकहरू आयो भने हर्न बजाउनुहोस्, चोकहरूतिर आयो भने स्पिड कम गर्नुहोस् है। अनि त्यसपछि अर्को भनेको चाहिँ नयाँ राइडरहरूले चाहिँ जहिले पनि हाई स्पिड ओभर स्पिड नहाल्नुहोस् है। यति कुराहरू चाहिँ ध्यान दिनुहोस्, अनि अरू त प्र्याक्टिसको कुरा है त। हल, बाई बाई।